डडेल्धुराको गन्यापधुरा गाउँपालिका वडा नम्बर 1 का शेरबहादुर देउवा 68 वर्ष हुनुभयो। उहाँ 31 वर्षदेखि खिर बेच्दै आउनु भएको छ। देउवाले 10 भैँसी पालन गर्नु भएको छ। आफ्नै घरका भैँसीहरूको दुध मात्र नभई पुरै गाउँको भैँसीको दुध सङ्कलन गरी भीमदत्त राजमार्ग किनारमा खरको झोपडीमा रहेको पसलमा खिर पकाएर बेच्ने गर्नुभएको छ। भीमदत्त राजमार्गमा खिर बेच्ने देउवा लाखौं खर्चेर विदेशिने युवाका लागि उदाहरणीय पात्र बन्नुभएको छ।
तेल त पुग्दैन हजुर, हामी 60-70 लिटर दुध पकाउन हो, किन्न हो, खरिद्दा हो भने आफ्नो पनि मिस मास हेरेर थोडा।
देउवाले चिया र खिरमा गरी दैनिक करिब 70 लिटर दुध खपत गर्नुभएको छ। खिर पसलको आम्दानीले देउवाले 2 छोरा र नाति नतिना गरी 10 जनाको परिवार धानिरहनु भएको छ।
यता परिवार छ त त्यसरी 8-10 जना। यहीँबाट भला अब 4 नाति छन्, छोरा बितियो, पर पनि छ घर मेरो, अब 4 यही छन्, 8-10 जना छौँ।
देउवाका दैनिक ग्राहक आवत जावत गर्ने यात्रु नै हुन्। रात दिन नै खुल्ला रहन्छ बाजेको पसल। रातिको यात्रा गर्नेले पनि बाजेको खिर र चियाको स्वाद लिन पाउने गरेका छन्। खिर पसलमा अहिले घर परिवारको साथ सहयोग त छँदैछ, थप 5 जनालाई देउवाले रोजगारी दिनुभएको छ। सरकारी तथा गैर सरकारी संस्थाले बाजेको खिर पसललाई उदाहरणका रूपमा लिने गरेका छन्।
तहका सरकार र सङ्घीय सरकारबाट पनि केही सहयोगको कार्यक्रम भइरहेको छ। त्यसै अनुरूप हामीले चाहिँ रुवाखोला जर्मनामा अवस्थित एउटा खुवा प्रशोधन केन्द्र स्थापना गरेका छौँ। त्यसमा चाहिँ व्यवस्थित घर निर्माण र त्यसमा विभिन्न अत्याधुनिक उपकरणहरू, मेसिनहरू जडान गरेको छ। त्यसमा नेपाल डेरी, त्यस साथसाथै हाम्रो यो भेटनेरी अस्पताल तपस्या विज्ञ केन्द्र र मेटपाले पनि केही सहयोग गरेको छ।
देउवाको नगद आम्दानीको मूल स्रोत खिर नै हो। स्वदेशमा व्यवसाय गरेर राम्रो आम्दानी लिन सकिने उदाहरण हुनुहुन्छ खिर बाजे शेरबहादुर देउवा। डडेल्धुराबाट ललित बोहराको रिपोर्ट।